गणतन्त्रवादी भन्नेहरू, प्रजातन्त्र प्रजाको बारेमा त्यत्रो चिन्ता हुनेहरू कति सजिलो र बेशरम जवाफ दिन्छन् कि हिजोको समयमा बोल्ने अधिकार थिएन रे। ठिक छ, बोल्ने अधिकार थिएन हैन, आज बोल्ने अधिकार दियो हो कि दिएको हो कि बौलाउने अधिकार दिएको? विदेशमा बस्ने नेपालीहरू पनि, म पनि विदेश जान्छु, भेट्छु, हेर उहाँहरूको हरिबिजोग।
टाढै हो तपाईँ?
हजुर, होइन।
टाढै हो? ए, आज शनिबार होइन र?
हजुर, शनिबार हो। मेरो यो बाइक बिग्रियो, त्यहाँ बनाएर लिएर आएको। के भन्नु?
अनि त्यस्तो भन्न खोजे होइन, शनिबारको दिन अनि बाइक गाडी चाहिँ कहाँको हो यो गाडी?
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू।
यो केपीसँग बस्नुहुन्न, यो सरकार छिटो छोडौँ भनेर उहाँलाई अनुरोध गर्ने हो।
रवि लामिछानेलाई यो सरकारले त्यो कस्टडीमा बसेको एक एक सेकेन्डको ब्याज होइन साथी हो, स्याज लिनुपर्नेछ यिनीहरूसँग।
सरकारले सरकारी कर्मचारीहरूलाई भेहिकलहरू दिएको हुन्छ, तपाईहरुले थाहा नै पाउनु भएको होला। तर त्यो भेहिकलको चाहिँ दुरुपयोग चाहिँ हाम्रो सरकारी कर्मचारीहरूले शनिबारहरू पनि चलाएर चाहिँ गर्ने भएको हुँदा यो चाहिँ यस्तो कार्यहरूबाट जोगिन हैन, यस्ता व्यक्तिहरूलाई जानकारी गराउन आशिका तामाङले यस्तो भिडियो बनाउने गरेकी छिन्, जुन शनिबार पनि सरकारी भेहिकल चढेर आफ्ना छोराछोरी कोही घुम्न जान्छन् भने कोही चाहिँ गर्लफ्रेन्ड पनि घुमाउने गरेका चाहिँ कैयौँ उदाहरणहरू छन्। अब उहाँलाई चाहिँ नराम्रो भन्ने व्यक्तिहरू पनि धेरै छन् हैन। पास हेर्न किन नपाइने, हामीले पास हेर्न पाउनुपर्छ, सोध्न पनि पाउनुपर्छ, किनभने दुरुपयोग भई आइ नै रहेको छ। फेरि यस्तै एउटा शनिबार उहाँले यस्तै भेटाउनु भएको छ, यस्ता व्यक्तिलाई भेटाउनु भएको छ। यो क्लिप हेर्नुहोस्।
टाढै हो तपाईँ?
हजुर, होइन।
टाढै हो? ए, आज शनिबार होइन र?
हजुर, शनिबार हो। मेरो यो बाइक बिग्रियो, त्यहाँ बनाएर लिएर आएको। के भन्नु?
अनि त्यस्तो भन्न खोजे होइन, शनिबारको दिन अनि बाइक गाडी चाहिँ कहाँको हो यो गाडी?
मन्त्रालय।
हजुर,
मन्त्रालय हो।
मन्त्रालयको होइन? युज चाहिँ कहाँ हुन्छ भनेर क्या, प्रयोग चाहिँ कहाँ हुन्छ भनेर सोधेको क्या हजुरलाई। सोधपुछ मात्रै गर्नु खोजेको, हामीले त पास चेक गर्न मिल्दैन भने नि त, त्यही भएर
ए, अँ, होइन,
सोधपुछ गर्न त मिल्यो नि त।
मिल्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँनिर ग्यारेजबाट आएको।
ग्यारेजबाट आउनुभयो होइन? सोध्नु मात्रै खोजेको मैले होइन, यो चाहिँ प्रयोग चाहिँ कहाँ हुने भनेर क्या?
कृषि मन्त्रालय हो।
हजुर, कृषि मन्त्रालयमा।
कृषि मन्त्रालय।
ए हजुर, शुभ नाम?
दयानिधि नेपाली।
हजुर, मेरो नाम चाहिँ आशिका तामाङ।
दयानिधि प्रसाद नेपाली। हजुर, हजुर।
चिन्नुभयो? पहिला पनि चिन्नुहुन्थ्यो?
होइन, उसमा हेरिरहेको थिएँ नि त युट्युबहरू।
केमा? युट्युबमा हेर्नु भएको थियो? मैले सोध्न मात्रै खोजेको, तपाईँको रेकर्ड पनि गरेको छु मैले। अनि ठिक छ, मिसयुज चाहिँ हुनु भएन भन्न खोजेको क्या, दुरुपयोग चाहिँ हुनु भएन। बनाएरै आउनु भएको त?
अँ,
अनि हजुरहरूलाई चाहिँ पास बोक्नु पर्दैन रहेछ, के रहेछ?
होइन, त्यो आज जाति हुन्थ्यो, अनि अब भोलि अफिस जानुपर्ने थियो, अनि आज त्यहाँ एकपल्ट देखाएर।
हजुर, देखाएर आउनु भएको? झुटो त बोल्नु भएन।
होइन।
होइन, सोधपुछ मात्रै गर्न खोजेको क्या, धेरै दुरुपयोग भयो भएर।
हजुर, अँ।
अनि तपाईँलाई देखिहालेँ झट्ट। अनि त्यही भएर। ए हस् ल है त, ल धन्यवाद हजुरलाई है त।
विदेशमा चाहिँ युवाहरू एकदमै परिश्रम गर्ने, दुःख गर्ने, नेपालमा चाहिँ सरकारको यस्तो काम देख्दा एकदमै रिस उठेको छ भनेर चाहिँ निखिल उप्रेतीले यो भाषण गरेका छन्। यो क्लिप हेर्नुहोस्।
गणतन्त्रवादी भन्नेहरू, प्रजातन्त्र प्रजाको बारेमा त्यत्रो चिन्ता हुनेहरू कति सजिलो र बेशरम जवाफ दिन्छन् कि हिजोको समयमा बोल्ने अधिकार थिएन रे। ठिक छ, बोल्ने अधिकार थिएन हैन, आज बोल्ने अधिकार दियो हो कि दिएको हो कि बौलाउने अधिकार दिएको? विदेशमा बस्ने नेपालीहरू पनि, म पनि विदेश जान्छु, भेट्छु, हेर उहाँहरूको हरिबिजोग। विदेशमा बस्नुभयो, त्यो टेक्नोलोजी, त्यो डेभलपमेन्टमा डेभलप भएको देशमा बसेर पनि कसको फलो गर्छन् त? यी आधा मरिसकेको नेताहरूको होइन र? त ऊ विदेशमा बस्नुको पनि त फेरि के औचित्य रह्यो?
यो विदेशहरू कसरी यहाँ पुग्यो उनीहरूले अध्ययन गर्दैनन्। फेरि पनि यही पार्टीहरू यिनीहरूकै व्यक्तिको चाहिँ त्यहाँ विङ्स खोलेर बसेका छन्। मैले त उनीहरूलाई भने, मलाई तपाईँहरूलाई भेटेर त लाज लाग्छ। टाउको मूल्य तोक्ने र मूल्य तोकिने दुवैजना सँगै बस्न सक्दाखेरि देशको लागि सही सोच्ने व्यक्ति किन एक हुन सक्दैन? हामीलाई किन यत्रो अहङ्कारले छोप्यो? हरेक व्यक्तिलाई हिरो बन्ने इच्छा छ। हिरोइनसँग नाचेर मात्रै हिरोइन होइन, हरेक तरिका छन् हिरो बन्ने तरिकाहरू। तर यहाँ हरेक व्यक्ति राजनीतिको अलिकति जान्ने साथै मलाई यो पोस्ट चाहियो, त्यो पोस्ट चाहियो। यिनीहरूले अगाडि आउने इलेक्सनको जति पनि छ नि, यिनीहरूको डरको कारणले कराएको। हामी नाङ्गिँदैछौँ, यिनीहरूलाई थाहा।
प्रधानमन्त्रीले कान्छाराम तामाङलाई चाहिँ राज्य मन्त्रीबाट बर्खास्त गरिसकेपछि उहाँ भन्नुहुन्छ हामी शेरबहादुर देउवालाई दबाब दिनेछौँ सरकार छाड्न भनी भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
यो केपीसँग बस्नुहुन्न, यो सरकार छिटो छोडौँ भनेर उहाँलाई अनुरोध गर्ने हो। यति उहाँले त्यो अनुरोधमा मानेन, म चाहिँ केपीले मलाई चाहिँ खुवाउँछ, म प्रधानमन्त्री केपीलाई पर्खाएर राख्छु, म केपीकोले मलाई चाहिँ पालो दिन्छ मलाई प्रधानमन्त्री भन्नुभयो भने दलको नेतामा खेल खेल्ने मैले मेरो क्षमता दलको नेता पनि म खेल खेल्न सक्छु।
जीपी आर्यलले आफ्नै सभामा यस्तो भन्नुभएको छ रवि लामिछानेको बारेमा। उहाँले चाहिँ धेरै कुरा चाहिँ सुनाउनु भएको छ, सरकारले यस्तो गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
रवि लामिछानेलाई यो सरकारले त्यो कस्टडीमा बसेको एक एक सेकेन्डको ब्याज होइन साथी हो, स्याज लिनुपर्नेछ यिनीहरूसँग। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हार्ने छुट छैन। कालीकोटमा अस्पतालहरू बनायौँ, डोकामा बोकेर सुर्खेत आउँदाखेरि मृत्युवरण गर्नुपर्ने आमाहरूलाई बचाउने काम गर्यौँ। कोभिडमा 45-45 दिनसम्म आफ्नो परिवार र आफ्नो जीवनको वास्ता नगरिकन हामीले काम गर्यौँ। हामीले नेपाली जनताको दुःखलाई बुझेका छौँ। हामी भाग्यमानी पुस्ता हो साथी हो। हामीले यो देश बनाउने अभिभारा पाएका छौँ। हामीले यो देशको जनतालाई जनजीविकामा सुशासन कायम गर्ने र भ्रष्टाचारको अन्त्य गर्ने त्यो पुस्ता हामी हौँ। अबको 50 वर्षपछि, अबको 100 वर्षपछि इतिहासमा घन्टीलाई पढ्नेछन् हाम्रा चाहिँ आउने भावी पुस्ताहरूले। सुदूरपश्चिमको धनगढी गएर सुरुवात गरेको मिसन 84 आज रत्नपारको नजिक बसेर मेरो मिसन 84 भनेर भन्दै गर्छन्, जसले आफ्नै 84 गर्ने बेला भएको छ। मिसन 84लाई लिएर 84 पछि हामी देखाउँछौँ। अहिलेसम्म के हेरेर बस्नु भएको? अहिलेसम्म के देखाएर बस्नुभयो नेपाली जनतालाई? अनि 84मा देखाउँछौँ। तपाईँहरूले देखाएको भए त हामी आउँदै आउँदैन थियौँ नि। तपाईँहरूले देखाउनु भयो, तर यस्तो देखाउनु भयो, चोर्ने ठाउँ कहाँ हो, लुट्ने ठाउँ कहाँ हो, अपराध गर्ने ठाउँ कहाँ हो, बलात्कार गर्ने ठाउँ कहाँ हो? तपाईँले रुवाउनु भयो नेपाली जनतालाई। तपाईँहरूलाई लाज लाग्दैन? रवि लामिछानेलाई यो सरकारले, यो दुई दलले साधेको प्रतिशोधको त्यो कस्टडीमा बसेको एक एक सेकेन्डको ब्याज होइन साथी हो, स्याज लिनुपर्नेछ यिनीहरूसँग।
प्रचण्डले केपी ओलीलाई यस्तो भन्दै तपाईहरूका भ्रष्टाचारका फाइलहरू खोलिसके, सबैले थाहा नै पाइसके, अब तपाईँको लाज जोगाउनु छ भने अहिले नै राजीनामा गरिदिनु ताकि तपाईँको त्यो लाज चाहिँ लुकेर बसोस् भनेर चाहिँ प्रचण्डले भन्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
अनि यो केपी ओलीको ठगी धन्दा, उनको नाटकको पर्दाफास भइसक्यो। तपाईले अझै पनि अलिकति आफूलाई ठाउँ राख्ने हो भने तुरुन्तै राजीनामा दिनुहोस् र पश्चाताप गरेर वक्तव्य निकाल्नुहोस्। तपाईलाई अलिकति ठाउँ नेपाली जनताले दिन सक्छ। बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौं लाख जनता आउनेछ।
ओलीज्यू भ्रष्टाचारीलाई जोगाउन लागेको आरोप लागेको छ नि, तपाईँ के भन्न चाहनुहुन्छ भनेर चाहिँ ओलीलाई नै यो प्रश्न गर्दा उहाँ चाहिँ के भन्नुहुन्छ त, यो क्लिप हेर्नुहोस्।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
अलि उता गइदिनु।
गर्नुभएको छ। प्रश्न उत्तर त मैले।